हरिः ओम्। ॐ अस्मद्गुरुभ्यो नमः। ॐ अस्मत्परं गुरुभ्यो नमः। ॐ अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। काश्यपान्मयसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषम्। तस्मै रामानुजार्याय नमः परमयोगिने। यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसीसमत् यत्पदाम्बरुहध्यान विध्वस्ताशेषकल्मष वस्तुतामुपयातोऽहं यामुनेयं नमामि तम्। नमो नमो वाङ् मनसाति भूमये, नमो नमो वाङ् मनसैकभूमये, नमो नमो नन्त महाविभूतये, नमो नमो नन्तदयैकसिन्धवे। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। हरिः ॐ। निखिल हेय प्रत्यनेक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण ज्ञानन्दैक स्वरूप असंख्येय कल्याण गुणगणौग महारणव सत्यकाम सत्य संकल्प सर्वाधार जगदाधार सृष्टि स्थिति प्रलयकर्ता भक्तवाञ्छा कल्पतरु शरणागत वत्सल भक्तवत्सल परब्रह्म परमात्मा श्रीयपति भगवान श्री लक्ष्मीनारायणका अपूर्व महती कृपा कटाक्षद्वारा हामी निरन्तर रूपले भगवानका अत्यन्त विलक्षण गम्भीर रहस्यमय चर्चाहरूलाई श्रवण गर्दैछौँ। भगवानको गुणानुवादमा हामी अवगाहन गर्दैछौँ, आचमन गर्दैछौँ। भगवानको निर्हेतु कृपा हामी सबैमा बर्सिरह्यो, बर्सिरहनेछ। जगतकै अत्यन्त विलक्षण अद्भुत सर्वाधिक श्रेष्ठ स्तोत्र जसको नाम हो स्तोत्र रत्न, हामी आस्वादन गर्दैछौँ। हामी एकदमै अन्तिम चरणमा छौँ। यो अन्तिम एपिसोड हो यो आलवन्दार स्तोत्रको, स्तोत्र रत्नको, र अन्तिम त्यो श्लोकलाई लिएर म हजुर समक्ष उपस्थित भएको छु। यो अन्तिम एपिसोड हो यो आलवन्दार स्तोत्रको। सबैलाई हार्दिक स्वागत छ। जय श्रीमन्नारायण। धेरै कुरा बताउनु भयो स्वामीजीले। सुरुवात आचार्यको वन्दनाबाट सुरु गर्नुभएको थियो। अगाध भक्ति सिन्धवे भनेर यामुनाचार्य स्वामीजीले आफ्ना पितामह परमाचार्य श्री नाथमुनि स्वामीजीलाई स्तुति गर्दै गर्दै यो स्तोत्र रत्नको सुरुवात गर्नुभयो स्वामीजीले। नमो चिन्त्याद्भुताक्लिष्ट ज्ञान वैराग्य राशये नाथाय मुनये गाध भगवत भक्ति सिन्धवे। अगाध, जसको माप नै गर्न नसकिने त्यस्तो अगाध भक्तिको समुद्र नाथमुनि स्वामीजी, भक्तिका समुद्र हुनुभएका त्यस्ता नाथमुनि स्वामीजीलाई प्रणाम गर्दै साष्टाङ्ग गर्दै स्तोत्रको सुरुवात गर्नुभएको थियो र अन्तिम पनि स्तोत्रको अन्त्य पनि आफ्ना परम आचार्य पितामह नाथमुनि स्वामीजीलाई नै याद गर्दै गर्दै स्तोत्रको समापन गर्नुहुन्छ, सम्पुट गर्नुहुन्छ। यसरी सुरुवातमा आचार्यको स्तोत्रबाट र अन्त्य पनि आचार्यकै स्तोत्रबाट भगवानको स्तोत्रलाई सम्पुट गर्नुहुन्छ। अकृत्रिम त्वच्चरणारविन्द प्रेम प्रकर्षावधिमात्मवन्तम् पितामहं नाथमुनिं विलोक्य प्रसीद मद्वृत्त्यमचिन्तयित्वा। हे प्रभु, म जस्तो छु जे छु, हे प्रभु मैले हजुरलाई धेरै नै बिन्ती गरेँ, आफ्नो स्वभावको बारेमा हजुरलाई निवेदन पनि टक्र्याएँ, म कस्तो छु, म जस्तो छु, सबै हजुरलाई निवेदन टक्र्याएँ। हे प्रभु, म जस्तो भए पनि प्रभु मेरो वृत्तिलाई नहेरिकन, हे प्रभु मेरो वृत्तिलाई, मेरो वृत्तितिर, मेरो स्वभावतिर, मेरो दोषतिर हजुरले दृष्टि नलाइबक्सेला। हे प्रभु, मेरो सम्बन्धलाई हजुरले दृष्टि गराइबक्सेला। सम्बन्ध अकृत्रिम त्वच्चरणारविन्द। हे प्रभु, म कस्तो वंशमा जन्मेको हुँ, बस त्यसलाई, त्यो वंशलाई दृष्टि लगाइबक्सेला, मेरो सम्बन्धलाई दृष्टि लगाइबक्सेला, मेरो सम्बन्धको नजर गरिबक्सेला, बस मेरो वृत्तिलाई होइन, मेरो आचरणलाई होइन, मेरो स्वभावलाई होइन। हे प्रभु, हजुरले यदि मेरो स्वभावलाई, मेरो दोषलाई, मेरो वृत्तिलाई नजर गराइबक्स्यो भने अनन्त अनन्त कालसम्म मेरो कुनै उद्धार हुनेवाला छैन। अनन्त अनन्त कालसम्म मेरो कहिल्यै पनि कल्याण हुनेवाला छैन प्रभु। त्यसैले हे प्रभु, मेरा पितामह नाथ मुनिलाई हेरेर मलाई कृपा गरिबक्सेला। मेरा पितामह कस्तो होइबक्सिन्थ्यो? अकृत्रिम त्वच्चरणारविन्द, हजुरको चरणारविन्दमा स्वाभाविक वास्तविक प्रीति थियो, वास्तविक भक्ति थियो, कृत्रिम भक्ति होइन। अकृत्रिम, अकृत्रिम भनेको न कृत्रिम, अकृत्रिम, कृत्रिम होइन, बनावटी होइन। प्रभु मेरो त बनावटी हो, म हजुरको लागि जे जति भन्दैछु यो सबै बनावटी हो, बनावटी प्रेम देखाएको हजुरलाई मैले, परन्तु मेरो हजुरबा त्यस्तो हुनुहुन्न थियो, मेरा पितामह त्यस्तो हुनुहुन्न थियो। उहाँमा हजुरको चरणारविन्दमा प्रीति स्वाभाविक प्रीति थियो, वास्तविक प्रीति थियो, नैसर्गिक प्रीति थियो, जन्मसिद्ध प्रेम थियो, जन्मसिद्ध भक्ति थियो हजुरको चरणारविन्दमा। अकृत्रिम भक्ति, वास्तविक रियल भक्ति थियो। अकृत्रिम त्वच्चरणारविन्द प्रेम प्रकर्षावधिम, प्रेम प्रकर्ष अवधिम, प्रेमको हजुरको चरणारविन्दमा प्रेमको यस्तो बाढी थियो, यस्तो बाढी थियो, प्रेमको प्रकर्षको समुद्र हुनुहुन्थ्यो। हजुरको चरणारविन्दमा भक्तिको समुद्र हुनुहुन्थ्यो। अवधि, अवधि भनेको कस्तो समुद्र भन्दा, कस्तो समुद्र, अवधि भनेको सीमा, सीमा, अन्तिम सीमा, असीमित, असीम प्रीति थियो, सीमातीत प्रीति थियो हजुरको चरणारविन्दमा, अथवा प्रेमका पराकाष्ठा हुनुहुन्थ्यो। हजुरको चरणारविन्दको प्रेमको पराकाष्ठा हुनुहुन्थ्यो, अन्तिम सीमा हुनुहुन्थ्यो, त्यति प्रेम थियो। अनि आत्मवन्तम, आत्मवन्तम भनेको आत्मज्ञानी हुनुहुन्थ्यो, आत्मज्ञानी, स्वस्वरूप र परस्वरूपको वास्तविक ज्ञान थियो मेरा पितामह, मेरा हजुरबुवा नाथ मुनिलाई। त्यस्ता पितामहं नाथ मुनिं विलोक्य, हे प्रभु त्यस्ता मेरा पितामह नाथ मुनिलाई हेरेर, विलोक्य हेरेर, प्रसीद, प्रसन्न हुनु प्रभु। मद्वृत्तम अचिन्तयित्वा, मेरो वृत्तिलाई ध्यान नदिएर, मेरो वृत्ति, मेरो आचरण, मेरो स्वभावलाई, मेरो दोषलाई चिन्तन नगरिकन मेरा हजुरबा नाथ मुनिलाई हेरेर मलाई कृपा गर्नु प्रभु। मेरा हजुरबा जो हजुरको चरणारविन्दमा वास्तविक प्रीति राख्नुहुन्थ्यो, वास्तविक भक्ति थियो र भक्ति र प्रेमका अगाध समुद्र हुनुहुन्थ्यो, सीमातीत पराकाष्ठा, सीमातीत प्रेम थियो, भक्ति थियो हजुरको चरणारविन्दमा र प्रेमको त पराकाष्ठा नै हुनुहुन्थ्यो। त्यस्ता आत्मज्ञानी मेरा हजुरबुवालाई हेरेर प्रभु मेरो सम्बन्ध मलाई कृपा गर्नु। यसरी सम्बन्धको याद दिलाउनु भयो अन्तिममा, सुरुमा पनि र अन्तिममा पनि आफ्नो परमाचार्य, आफ्ना पितामहको सम्बन्धद्वारा त्यो सम्बन्ध भगवानलाई याद दिलाउनु भयो। त्यसैले हेर्नु, हुन त शास्त्रमा देह सम्बन्धलाई निन्दा गरेको छ। हेर्नु, शास्त्रले देह सम्बन्ध, शरीर सम्बन्ध, संसारका सम्बन्धहरू, कुल कुटुम्ब जति पनि छन्, बन्धु बान्धव, यिनीहरूको निन्दा गरेको छ। माने यिनीहरू आत्मकल्याणका बाधक हुन् भनेर शास्त्रले बताएको छ, प्रशंसा गरेको छैन शास्त्रले। यी त्याज्य हुन्, हेय हुन्, त्याग्ने योग्य हुन् भनेर यसरी बताएको छ। परन्तु देह सम्बन्ध सधैँभरि त्याज्य हुँदैन, सबै अवस्थामा त्याज्य हुँदैन। देह सम्बन्ध अत्यन्त स्वीकार्य हुन्छ। कतिखेर यदि ती देह सम्बन्धीहरू, ती आफ्ना आफन्तहरू भगवानका भक्त छन् भने, भागवत हुनुहुन्छ भने त्याज्य हुनुहुन्न, अत्यन्तै ग्राह्य, अत्यन्तै स्वीकार्य हुनुहुन्छ। त्यस्तो सम्बन्धलाई फेरि शास्त्रले निन्दा गरेको छैन, अत्यन्त उत्कृष्ट बताएको छ। आफन्तहरू जो भगवानका हुनुहुन्छ, भगवानका प्यारा भक्त भागवत वैष्णव हुनुहुन्छ भने त्यस्ता भागवत त कहाँ पाउने? ओहो, त्यस्तो देव सम्बन्ध त कहाँ पाउने? अगाडि भोलिबाट हाम्रो धनुर्मास सुरु हुँदैछ। धनुर्मासमा त्यहाँ एउटा गाथामा मामी रावणै एडुपिरो भनेर गोदामाजीले ब्रजवासी गोपाङ्गनाहरूसँग आफ्नो सम्बन्ध स्थापित गर्न चाहनुहुन्छ। माइजू, मामाकी छोरी भनेर यसरी गोपीहरूलाई बोलाउनुहुन्छ एउटा गाथामा। त्यहाँ देह सम्बन्ध स्थापित गर्न चाहनुभयो गोदामाजीले। परम भागवती भगवानका गोपाङ्गनासँग आफ्नो एउटा सम्बन्ध स्थापित गर्न चाहनुभयो, शरीरको सम्बन्ध स्थापित गर्न चाहनुभयो गोदामाजीले। र यो रहस्य बताउनुभयो, भागवत आफन्तहरू अत्यन्तै ग्राह्य हुन्छन्, अत्यन्तै स्वीकार्य हुन्छन्। हेर्नु, आफन्तको सम्बन्ध त छँदैछ, त्यसमा त्योभन्दा पनि बलियो सम्बन्ध भागवत सम्बन्ध जोडियो, भागवत सम्बन्ध पनि भयो। त्यो त कति बलियो सम्बन्ध, कति बलियो सम्बन्ध। हाम्रो प्राय गुरु परम्परामा फल्नुको पुत्र, फल्नुको पुत्र भनेर यसरी आउँछ क्या गुरु परम्परामा। लोकाचार्याय गुरवे कृष्णपादस्य सुनवे, कृष्णपादस्य सुनवे, कृष्णपादका पुत्र लोकाचार्य स्वामीजी भनेर यसरी गुरु परम्परामा, धेरै गुरु परम्परामा यसरी पिता पुत्रको सम्बन्ध त्यहाँ बताइएको हुन्छ। त्यो देह सम्बन्ध अत्यन्त ग्राह्य हुन्छ। त्यही बताउनुहुन्छ ज्ञानी आचार्यहरूले र शास्त्र रहस्यमय शास्त्रहरूले, सात्विक शास्त्रहरूले। हेर्नु, रामानुज स्वामीजीका धेरै शिष्य हुनुहुन्थ्यो, तीमध्ये प्रधान प्रधान शिष्य हुनुहुन्थ्यो कुरेश, दाशरथी अनि गोविन्द।
गोविन्दाचार्य, गोविन्द भट्ट, गोविन्द स्वामी। गोविन्द स्वामीजी रामानुज स्वामीजीका सानीमाका छोरा हुनुहुन्थ्यो, सानीमाका पुत्र हुनुहुन्थ्यो। दाशरथी स्वामीजी भान्जा पर्नुहुन्थ्यो। अति नै प्रेम गर्नुहुन्थ्यो स्वामीजीले। देह सम्बन्ध पनि रह्यो र भागवत सम्बन्ध, भगवानको सम्बन्ध पनि रह्यो, त्यसैले अतिशय प्रेम गर्नुहुन्थ्यो उहाँले। एकजना सानीमाका छोरा, एकजना आफ्ना भान्जा। श्री शैलपूर्ण स्वामीजी मामा हुनुहुन्थ्यो। शैलपूर्ण स्वामीजी, श्री शैलपूर्ण स्वामीजी उहाँ मामा हुनुहुन्थ्यो। अतिशय प्रेम गर्नुहुन्थ्यो, अतिशय। उहाँसँग 18 पल्ट रामायणको स्वाध्याय गर्नुभयो स्वामीजीले, रामायणको अध्ययन गर्नुभयो। गोविन्द स्वामीजीले आफ्नो बनाउनको लागि, वैष्णव बनाउनको लागि कति हो कति प्रयास गर्नुभयो, धेरै नै प्रयास गर्नुभयो स्वामीजीले। र धेरै प्रयास पछाडि उहाँले आफ्नो बनाउन सफल पनि हुनुभयो र अतिशय प्रेमले नै हो। हेर्नु, कुरेश स्वामीजीलाई अत्यन्त पश्चाताप हुन्थ्यो यो देखेर। स्वामीजीको अत्यन्त निकट, सबैभन्दा निकट हुनुहुन्थ्यो कुरेश स्वामीजी, सबैभन्दा अन्तरङ्ग हुनुहुन्थ्यो कुरेश स्वामीजी। फेरि पनि उहाँलाई पश्चाताप हुन्थ्यो, हो के गर्नु, स्वामीजीसँग मेरो देह सम्बन्ध भएन, रामानुज स्वामीजीसँग मेरो देह सम्बन्ध भएन। जसरी दाशरथी र गोविन्द स्वामीजी देह सम्बन्धभित्र पर्नुहुन्छ, त्यस्तो देह सम्बन्ध मेरो भएन भनेर पश्चाताप गर्नुहुन्थ्यो। हेर्नु कुरेश स्वामीजीले। त्यसैले देह सम्बन्ध त्याज्य हुँदैन, अत्यन्त स्वीकार्य हुन्छ यदि भागवत सम्बन्ध छ भने। परिवारमा सबै वैष्णव हुनुहुन्छ भने हेर्नु, त्यहाँभन्दा उत्कृष्ट अरू केही पनि हुन्न, अरू केही होइन, केही हुनै सक्दैन, अरू केही गर्नु पनि पर्दैन। हेर्नु, बस एक अर्काको सेवा गर्दा पुग्छ भागवत सेवा। अहो, पतिले पत्नीको सेवा गर्ने भागवतको भावनाले, पतिले पनि पत्नीको सेवा गर्ने भागवतको भावनाले, मातापिताको सेवा गर्ने भागवतको भावनाले। हेर्नु, मातापिताको सेवा पनि भयो, त्योभन्दा बलियो भागवत सेवा बन्यो। ओहो, पति पत्नीको सेवा, शरीरको सेवा पनि भयो, भागवत भावले भागवत सेवा पनि बन्यो। आहा, छोराछोरीको लालन पालन, सांसारिक दृष्टिले त्यो छोराछोरीको पालन पोषण पनि भयो, पारमार्थिक दृष्टिले भागवत सेवा भयो। भगवानका भक्त हुन्, भगवानका वैष्णवहरू हुन् सबै। कति बलियो, अरू केही गर्नै पर्दैन। त्यही भागवत सेवाले, त्यही एकअर्काको सेवाले नै परम कल्याण हुन्छ, परम कल्याण। त्यसैले हेर्नु, यो सम्बन्ध अत्यन्त बलियो सम्बन्ध। भगवानले सम्बन्ध हेरेर कृपा गर्नुहुन्छ। सम्बन्ध त्यो परिवारमा कस्ता कस्ता महापुरुषहरू जन्मिनुभयो, कस्ता कस्ता भागवतहरू जन्मिनुभयो त्यो परिवारमा, त्यसलाई हेर्नुहुन्छ अरे भगवान, हेरेर कृपा गर्नुहुन्छ। त्यसैले यहाँ अन्तिममा स्तोत्रमा, स्तोत्र रत्नको अन्तिममा आफ्ना पितामह परमाचार्य नाथमुनि स्वामीजीलाई याद गर्दै गर्दै समापन गर्नुभयो, सम्पुट गर्नुभयो यो स्तोत्रको। र अन्तिममा यही बताइदिनु भयो, सम्बन्ध साह्रै बलियो हुन्छ है भनेर बताइदिनु भयो यामुनाचार्य स्वामीजीले। यसरी समापन गर्नुहुन्छ स्तोत्र रत्नको। यत्पदां बहुरध्यान विध्वस्ता शेषकल्मष वस्तुतामुपयातोहं यामुनेयं नमामि तम्। जसको चरण कमलको, जसको चरणारविन्दको ध्यान गर्नाले समस्त, अलिकति मात्रै होइन, समस्त पाप जति पापको राशि समाप्त भएर जान्छ। अनि जसको चिन्तनले, जसको कृपाले वास्तविक तत्त्वको ज्ञान हुन्छ, त्यस्ता नाथमुनि स्वामीजीलाई नमामि, नमस्कार हामी सबै गरौँ। यसरी हामीले यथाधि, यथामति, यथाकाल जति परमात्माले बोल्ने शक्ति दिनुभयो, दिने शक्ति दिनुभयो र जति लिने हामीमा शक्ति थियो, त्यही भगवानको कृपाले पाएको त्यो शक्तिले हामीले श्रवण गऱ्यौँ। र यसलाई हजुरहरूले यो स्तोत्र रत्नलाई हजुरले बार बार श्रवण गरिबक्सेला, मनन गरिबक्सेला। सुनेर मनन गर्ने हो, सुन्ने सुनिसकेर एकछिन मनन गर्नुपर्छ। त्यति गरेपछि त्यो सुनेको विषय हृदयमा अमिट छाप भएर बस्छ। हेर्नु, श्रवण गरिबक्सेला। र यो मेरो च्यानल हो, केशव स्वामी नाम गरेको च्यानल। यो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने एकपल्ट मात्रै गर्ने हो, बार बार थिच्नु पर्दैन, एकपल्ट गरे पुग्छ। यदि सब्सक्राइब गर्नुभएको छैन भने यसलाई सब्सक्राइब गरिबक्सेला। त्यहाँ सब्सक्राइब लेखेको एउटा रातो अक्षर लेखेको आउँछ, त्यहाँ एकपल्ट थिच्ने हो, त्यति नै मात्रै हो। कुनै परिश्रम हुँदैन र कुनै पैसा पनि केही लाग्दैन, केवल सब्सक्राइब मात्रै गर्ने हो। त्यति गरिबक्सेला। र अगाडि अर्को कुनै विषय लिएर, यस्तै गम्भीर विषय लिएर हजुर समक्षमा उपस्थित हुने नै छु। भोलिबाट धनुर्मास सुरु हुँदैछ। धनुर्मासको पनि यसरी युट्युबमा हाल्ने भनेर धेरै भक्तहरूले आग्रह गर्नुभएको छ, हैन, धनुर्मासको पनि हाल्नुहोस् स्वामीजी भनेर। तिरुप्पावैको प्रवचन, दिव्य प्रवचन र दिव्य प्रवचन, यो तिरुप्पावैको प्रवचन अहिले यसपालि हाल्न अलिक सम्भव हुन्न होला जस्तो छ। अर्कोपल्ट यसलाई म हाल्ने नै छु, अपलोड गर्ने नै छु तिरुप्पावैको दिव्य रहस्यमय प्रवचन। र भोलिबाट प्रवचन हुनेछ, परन्तु त्यसको लाइभ प्रत्यक्ष प्रसारण पनि हुनेछ भोलिबाट। यति भन्दै समस्त भक्त भागवतहरूलाई साष्टाङ्ग प्रणति गर्दै यो एपिसोडबाट र आलवन्दार स्तोत्रबाट बिदा हुन चाहन्छु र अर्को कुनै विषय लिएर उपस्थित हुने बाचा गर्दै जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण, श्रीमते रामानुजाय नमः।